यस कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य श्रद्धेय नेता धनराज गुरुङज्यू, वाणिज्य दूत मकर हमालज्यू, त्यसै गरिकन युरोपियन नेपाली कङ्ग्रेस जनसम्पर्क समिति युरोप समन्वय समितिका महामन्त्री गङ्गाधर गौतमज्यू, नेपाली जनसम्पर्क समिति पोर्चुगलका संस्थापक अध्यक्ष पूर्ण हमालज्यू, आइसिसीका सदस्य सूर्य हमालज्यू, गैर आवासीय नेपाली सङ्घका अध्यक्ष रमेश गुरुङज्यू, विभिन्न राजनैतिक सामाजिक सङ्घ संस्थाको प्रतिनिधित्व गर्नुहुने आदरणीय साथीहरू, यहाँ उपस्थित सम्पूर्ण आदरणीय मान्यवर सम्पूर्ण साथीहरू, यहाँहरू सबैमा मेरो तर्फबाट र नेपाली कङ्ग्रेसको तर्फबाट हार्दिक अभिवादन, नमस्कार, जय नेपाल। म नेपाली जनसम्पर्क समिति पोर्चुगलका सभापतिज्यू लगायत सम्पूर्ण साथीहरूले यो अवसरका निम्ति हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूको माझमा आज उपस्थित हुन पाउँदै गर्दा हर्ष विभोर भएको छु। थुप्रै आफैसँगै खेलेको हुर्केको साथीहरू भेट्ने मौका पाएको छु। थुप्रै राजनीति यात्रामा अगाडि बढ्दै गर्दा स्नेहका हात अगाडि बढाउने अग्रज दाईहरू, दिदीहरू, साथीहरू भेट्ने अवसर जुरेको छ। म यसका निम्ति पनि आभार प्रकट गर्न चाहन्छु। मैले पूर्ण दाई लगायत थुप्रै साथीहरूसँग क्षमा माग्नुपर्नेछ। 3 पटक आउने निदो गर्दा गर्दै पनि चौथो पटक मात्र आइपुगेको छु। प्रत्येक पटक आउने टुङ्गो गरिसके पछाडि नेपालमा कहिले पार्टीले व्हिप जारी गरेको अवस्था, कहिले संविधान सभाले व्हिप जारी गरेको अवस्था रह्यो। त्यस कारणले गर्दा म आउन सकिनँ। यसका निम्ति यहाँहरू सबैसँग क्षमा माग्छु। तर आज करिब करिब 4 वर्ष पछाडि आउने चाहना हुँदाहुँदै पनि आउने मौका जुरेको छ। यसका निम्ति फेरि एकपटक धन्यवाद दिन चाहन्छु। म यहाँहरू सबैलाई एकपटक नेपालभित्र बस्ने हामी सबै नेपालीहरूको तर्फबाट सम्मान प्रकट गर्न चाहन्छु। तपाईँहरू धेरै पर आएर बस्नुभएको छ, तर धेरै पर बस्दै गर्दा पनि नेपाल र नेपालीप्रतिको माया र स्नेहका सन्दर्भमा, समर्पणका सन्दर्भमा नेपालभित्र बस्ने नेपालीहरूभन्दा तपाईँहरूभित्र रत्ती भर पनि त्यो भावनाको कमी छैन। यदि टाढा रहेर पनि नेपाललाई प्रत्येक पल सम्झनु भएको छ, केही गर्न सकिन्छ कि भनेर जुट्नु भएको छ। यसलाई आजको दिनमा हामी नेपालभित्र अनेकन प्रतिकूलतासँग जुधेर अगाडि बढ्न खोज्दै गर्दा यसले हामीलाई उत्साहित बनाउँछ, ऊर्जा दिन्छ र कुनै न कुनै रूपले यसले हामीलाई नैतिक ताकत पनि दिइरहेको छ। यसका निम्ति म यहाँहरू सबैप्रति सम्मान प्रकट गर्न चाहन्छु। मलाई राम्रोसँग थाहा छ, नेपालभित्र बरु हामीहरू भ्याउँदैनौँ, तर नेपालभन्दा बाहिर बस्दै गर्दा तपाईँहरू झन् भ्याउनुहुन्न, कामको चटारो रहन्छ। तर पनि एकछिन फुर्सद भयो कि काहीँ न काहीँ फोनबाट, काहीँ न काहीँ कुनै न कुनै माध्यमबाट नेपालमा के भयो भन्ने बारेमा हामीलाई भन्दा बढी जानकारी लिएर बस्नुभएको छ। त्यसैले यहाँ आएर मैले नेपालभित्र यो भयो त्यो भयो भन्ने कुराको सूचना दिने कुराको कुनै पनि अर्थ छैन। तर खालि संविधान सभाभित्र एउटा जिम्मेवारी बोकेर बसिरहेको र पार्टीभित्र पनि एउटा जिम्मेवारी बोकेर बसिरहेको अवस्थामा त्यो ठाउँबाट केही विषयहरू राख्न चाहन्छु। माघ 8 गतेको सकिसके पछाडि पोर्चुगलमा जनसम्पर्क समितिको कार्यक्रममा आउँदै गर्दा फेरि संविधानको बारेमा गन्थन मन्थन गर्नु नपर्ला भन्ने लागेको थियो। हामीले यस्तो संविधान लेख्यौँ भनेर गर्वका साथ संविधानको एक थान बोकेर तपाईँहरूको बिचमा आएर भन्न पाएको भए त्यो बडो गौरवको विषय हुन्थ्यो। तर फेरि पनि दुःख र लज्जाबोधका साथमा संविधान सभाले संविधान बनाउँछ कि बनाउँदैन भन्ने आशंकाका बिचमा आफ्नो विचारहरू राख्नु परेको छ। मलाई यो पनि थाहा छ तपाईँहरूको बिचमा प्रशस्त आशंकाहरू छ, संविधान सभाले संविधान बनाउला कि नबनाउला भन्ने बारेमा प्रशस्त प्रश्नहरू छ। संविधान सभामा नेपाली कङ्ग्रेसले प्रचण्ड बहुमत लिएर आउँदै गर्दा पनि विलम्ब किन भइरहेको छ भन्ने बारेमा कतिपय सन्दर्भमा आफ्नो अधिकारहरू गुम्ला कि भन्ने डर छ, कतिपय सन्दर्भमा उत्तेजना छ, कतिपय सन्दर्भमा भ्रम छ। यी सबैको बिचमा संविधान सभाका बारेमा आफ्नो विचारहरू राख्ने, पार्टीको विचारहरू राख्ने कुरा कठिन नै छ। तर पनि मलाई लागेका केही कुराहरू यहाँहरूको बिचमा राख्न चाहन्छु। संविधान सभाको बारेमा यसको कथा र व्यथा बुझ्नका निम्ति हामीले दोस्रो संविधान सभाको निर्वाचनको नतिजाबाट मात्रै विषयलाई बुझ्ने र खोतल्ने प्रयास गऱ्यौँ भने हामी सही ठाउँमा पुग्न सक्दैनौँ र पार्टीको भूमिकालाई पनि हामीले राम्रोसँग बुझ्न सक्दैनौँ भन्ने लाग्छ। यसका निम्ति हामीले अलिकति समयको सन्दर्भमा अलिकति घडीको सुईलाई पछाडि फर्काउनु पर्ने हुन्छ। राजा पृथ्वीनारायण शाहदेखि 2007 सालसम्म आइपुग्दै गर्दा शिरमा ताज पहरिने श्री 5 र श्री 3हरू फेरिए तापनि नेपालको राज्य सत्ता सञ्चालन गर्ने शासकहरूको अभिमुखीकरण, राज्य सत्ताको मूल्य र मान्यता करिब करिब एकै प्रकारको थियो। कुनै न कुनै ढङ्गबाट राज्य सत्ताको केही स्थापित मूल्य र मान्यता थियो, जसले चलाए तापनि त्यसलाई मजबुत बनाउने उद्देश्य र ध्येय नै त्यहाँ प्राथमिक कुरा थियो। 2007 सालमा जननायक बीपी कोइरालाले मोहन शमशेरको अगाडि उभिएर पहिलोपटक निधारमा लेखेर शासन गर्ने दिन, गए महाराज भनेर हुङ्कार गरेको दिन, गर्जन गरेको दिन, सिंहदरबारभित्र बसिरहेको मोहन शमशेरको आसनको तलको खुट्टाहरू मात्र हल्लिएको होइन। राणा शासन, शाह शासन, नेपालमा राज संस्थाले हालेको जुन जग थियो, मूल्य र मान्यताको जग थियो, केही स्थापित मान्यताहरू थिए, ती सबै कुनै न कुनै रूपमा खलबलिएको थियो, कुनै न कुनै रूपमा हल्लिएको थियो। जननायक बीपी कोइरालाले भन्नुभएको जस्तो नेपालमा राष्ट्रियता भन्ने तत्त्वको बीजारोपण पहिलो पटक भएको थियो। मेचीदेखि महाकालीसम्म फैलिएका नेपालीहरूका बीचमा हामी नेपाली भन्ने भावना जागृत भएको थियो। नेपालमा विकासको छलफल हुन थाल्यो, समानताको छलफल हुन थाल्यो, अधिकारको छलफल हुन थाल्यो। 2007 साल यस अर्थमा नेपालका निम्ति प्रजातन्त्रतर्फको पाइला मात्र थिएन, राष्ट्रियतातर्फको पाइला पनि थियो, आधुनिकतातर्फको पाइला पनि थियो, विकासतर्फको पाइला पनि थियो। 2007 सालको परिवर्तन पछाडि नेपालको राजाले सुझबुझ राखिदिएका थिए भने, नेपालप्रतिको स्नेह राखिदिएका थिए भने, आज 2071 सालको अन्त्यमा आएर यो बेलामा हामी पोर्टुगलको लिस्बनमा चर्चा गर्दै गर्दा नेपालको गणतन्त्र कसरी संस्थागत गर्ने भन्ने विषयमा छलफल गर्नै पर्दैन थियो होला। नेपाल राजासहितको प्रजातन्त्र भएर पनि रहन सक्थ्यो होला। थुप्रै देशहरू रहेको छ, बेलायत रहेको छ, जापान रहेको छ, नर्वे रहेको छ, बेल्जियम रहेको छ, नेपाल पनि रहन्थ्यो होला, केही फरक पर्दैन थियो। तर हाम्रो निम्ति दुर्भाग्यको विषय रह्यो कि यो सबै कुराको बावजुद पनि नेपालको राजाले नेपालको प्रजाको मतको सम्मान पनि गर्न सकेन, हाम्रो अवस्थाको सीमाहरूलाई बुझ्न पनि सकेन, जसको कारणले गर्दा 7 सालबाट प्रारम्भ भएको हाम्रो यात्रा पटक पटक अवरुद्ध भयो। 2046 सालसम्म आइपुग्दै गर्दा हामीले आफ्ना राष्ट्रिय जीवनका थुप्रै अवसरहरू गुमायौँ, एउटा मौका गुमायौँ। 30 वर्ष हाम्रो खेर गयो। 46 सालको परिवर्तन भयो, 47 सालमा नयाँ संविधान बनायौँ। त्यो संविधान बनाउँदै गर्दा हाम्रा केही बाध्यताहरू थिए, किनकि त्यो सम्झौताको दस्तावेज थियो। हाम्रो आफ्नो बुझाइको सीमाहरू पनि थियो, किनकि हामीलाई राजनीतिक आन्दोलन गर्दा गर्दा के लागेको थियो भने राजनीतिक अधिकार प्राप्त भयो भने अन्य अधिकारहरू स्वतः प्राप्त हुन्छ भन्ने लागेको थियो। हाम्रा कतिपय बुझाइहरू पनि त्रुटिपूर्ण थिए, त्यसमा लुकाउनुपर्छ भन्ने मलाई लाग्दैन, त्यसका पनि सीमाहरू थिए। तर 2046 सालको परिवर्तनले अनेकन परिवर्तनका निम्ति ढोका खोल्यो, अवसरहरूको उद्घाटन गर्यो। नेपालमा खुला अर्थतन्त्रले लिएर आएका नयाँ अवसरहरू, चाहे त्यो शिक्षामा आएको अवसर होस्, चाहे त्यो त्यसले सृजना गरेको हाम्रो भित्र भएको बाहिर भएको माइग्रेसनको कुरा होस्, यो कुराले हाम्रो आफ्नो चेतनामा एउटा नयाँ खालको जागृति पैदा गर्यो। माओवादीको आन्दोलनको अभिष्ट फरक थियो, तर जे जस्तो भए तापनि त्यो अभिष्टका निम्ति उसले जुन जुन विषयहरूको उठान गर्यो त्यो विषयको पनि नेपाली समाजमा त्यसले केही न केही अर्थ राख्यो। चाहे त्यो दलितको मुद्दा होस्, चाहे त्यो उत्पीडित जातिको मुद्दा होस्, चाहे त्यो महिलाको मुद्दा होस्, यसको पनि कुनै न कुनै प्रभाव रह्यो र बेजोडको प्रभाव रह्यो। यो सबैको जगमा 62-63 को आन्दोलन भयो। 62-63 को आन्दोलन पछाडि पनि मधेसको आन्दोलन हामीले हेऱ्यौँ, जाति जनजातिको आन्दोलन हामीले हेऱ्यौँ, अनेकन खालको आन्दोलनहरू हामीले हेऱ्यौँ। त्यसको कुनै न कुनै माग थियो, कुनै न कुनै अपेक्षा थियो। यसको जगमा आजको संविधान सभा उभिएको छ। त्यसैले नेपालको संविधान सभालाई केवल हामीले एउटा सानो प्रक्रिया, 601 जना मान्छे, सिंहदरबार, त्यसपछि गएर माथिपट्टि केही अरू बाँकी रहेका दरबारहरू र माथि गएर हाम्रो बानेश्वरको संविधान सभाको भवन मात्र भनेर हेऱ्यौँ, त्यसबाट त्यसभित्र भएको प्रक्रियाको रूपमा मात्र बुझ्यौँ भने संविधान सभाको औचित्यलाई हामी बुझ्न सक्दैनौँ भन्ने लाग्छ। यसको पछाडि एउटा इतिहास छ, यसको रचना गर्भभित्र थुप्रै कुराहरू लुकेका छन्। त्यसैले नेपालको संविधान सभाले आजको दिनमा इतिहासले सुम्पिएको यो गम्भीर एउटा जिम्मेवारीलाई पुरा गर्नुपर्नेछ। संविधान सभा आफै पनि जटिल बाटो, संसारमा थुप्रै देशहरूले संविधान सभाबाट संविधान लेख्ने प्रयास गरे, थोरैले मात्र सफलता प्राप्त गरे। उपयुक्त थियो, अनुपयुक्त थियो, हामीले यो बाटो रोज्यौँ, हामीसँग फर्कने ठाउँ छैन। यो संविधान सभाबाट हामीले 2007 सालदेखि यहाँसम्म आइपुग्दै गर्दा भएका अनेकन आन्दोलनको उपलब्धिहरूलाई जोगाउनु छ। प्रजातन्त्र, समावेशीकरण, सङ्घीयता, जे जति कुराहरू हामी भन्छौँ त्यो सबैलाई संस्थागत गर्नु छ भने अर्कोतिर नेपालभित्र भर्खरै मात्रै जुन द्वन्द्वबाट नेपाल बाहिर आएको छ, हिंसात्मक द्वन्द्वबाट बाहिर आयो, त्यसको बाध्यताबाट कुनै न कुनै रूपमा प्रभावित हुनुभएको थुप्रै साथीहरू यही हलभित्र हुनुहुन्छ, त्यो कारणले लखेटिनु भएको साथीहरू हुनुहुन्छ, परिवार गुमाउनु भएको साथीहरू यहाँभित्र हुनुहुन्छ। यो परिवेश धेरै पुरानो परिवेश होइन, यसलाई पनि हामीले सम्बोधन गर्नुपर्नेछ। यो सम्बोधन गर्नुपर्ने परिस्थितिमा आजको दिनमा संविधान सभाको विषयलाई हामीले बुझ्नुपर्छ। संविधान सभाभित्र आज हामी जति पनि संविधान सभाभित्र छौँ, हाम्रो बिचको जुन मतभेद अहिले छ, आज पनि भयो। प्रचण्डको नेतृत्वको मोर्चाले नेपाल बन्द लगायतको आन्दोलनको घोषणा गरेको छ। चैत्र 23 गते संविधान सभाको अध्यक्षले संविधान सभाको बैठक बोलाउनु भएको छ। अहिलेसम्म हामी जुन विषयमा बाजिरहेका छौँ, मतभेद भइरहेको छ, हाम्रो मतभेद अघि जुन पृष्ठभूमि मैले राखेँ त्यो पृष्ठभूमिको ठाउँबाट हेर्दै गर्दा, अब अगाडि हेर्दै गर्दा हाम्रो मतभेदहरू सैद्धान्तिक मतभेदहरू हुन् आजको दिनको संविधान सभाभित्रको, हाम्रो मतभेदहरू विचारधाराको मतभेदहरू हो, यो कुरालाई बुझ्न आवश्यक छ। हाम्रो मतभेद अब सैद्धान्तिक मतभेद होइन।
हाम्रो मतभेद विचारधाराको मतभेद होइन। यो संविधान सभाले प्रजातान्त्रिक संविधान बनाउँछ, त्योभन्दा बाहेक अर्को संविधान बनाउँदैन। यो संविधान बन्छ, संविधान सभाबाट बन्छ, त्यो बन्ने संविधान प्रजातान्त्रिक नै हुन्छ। प्रजातान्त्रिक संविधान भनेपछि त्यसका केही स्थापित मूल्य र मान्यता छ। अमेरिकामा राष्ट्रपतिको निर्वाचन हुन्छ, फ्रान्समा राष्ट्रपति र प्रधानमन्त्री दुईटैको निर्वाचन हुन्छ, भारतमा संसदले राष्ट्रपति र प्रधानमन्त्री दुईटैको निर्वाचन गर्छ। पोर्चुगल पनि डेमोक्रेसी हो, बेल्जियम पनि डेमोक्रेसी हो। काहीँ संघीयता छ, काहीँ छैन, काहीँ राष्ट्रपति छ, काहीँ प्रधानमन्त्री छ, काहीँ राजा सहितको जापान पनि डेमोक्रेसी। डेमोक्रेसी भने राजा रहन्छ कि सङ्घीयता हुन्छ कि निर्वाचन राष्ट्रपतिको हुन्छ कि प्रधानमन्त्रीको हुन्छ, यो त केवल प्रबन्धका विषयहरू। मुख्य कुरा डेमोक्रेसी भनिसके पछाडि त्यो डेमोक्रेसीको कन्स्टिट्युसनमा केही सर्वकालिक, सर्वव्यापी, सर्वस्वीकृत केही मूल्य र मान्यताहरू रहन्छ। त्यो मूल्य र मान्यताहरू छ, त्यो डेमोक्रेटिक कन्स्टिट्युसन हो, प्रजातान्त्रिक संविधान हो। मूल्य र मान्यता छैन, प्रजातान्त्रिक संविधान होइन। ती मूल्य र मान्यताहरू के हो? त्यो मूल्य र मान्यताहरू हामीले प्रत्येक दिन छलफल गर्ने गरेको, भोगेको अधिकार प्रयोग गरेकै कुराहरू हुन्। जनताबाट निर्वाचित जनताको प्रतिनिधिहरूले निश्चित अवधिसम्म जनताका निम्ति शासन गर्ने पद्धति रहेको, प्रेस स्वतन्त्र रहेको, व्यक्ति स्वतन्त्र रहेको, राजनीतिक, आर्थिक, सामाजिक अधिकार रहेका यिनै कुराहरू। यो कुराहरूको सन्दर्भमा आजको दिनमा संविधान सभाभित्र भएका दलहरूका बीचमा कुनै मतभेद छ? यो विषयमा त कमल थापाजीले नेतृत्व गर्नुभएको पार्टीसँग पनि कुनै मतभेद छैन। आजको दिनमा कमल थापा एक्लै उहाँको नेतृत्वको पार्टीलाई मात्रै यो संविधान सभाबाट संविधान लेख भनेर दियो भने पनि उहाँले लेख्ने संविधानभित्र यी सबै विषयहरू रहन्छ। प्रचण्डको पार्टीले दिए पनि विषयहरू रहन्छ। मनभित्र के छ छोडिदिनुहोस्। प्रचण्ड हिजोको संविधान सभामा प्रचण्डको पार्टीलाई दिएको भए यो लेखिँदैन थियो। तर यो बिचमा संविधान सभाको दोस्रो संविधान सभामा आइपुग्दै गर्दा उहाँको पार्टी विभाजित भएको छ। त्यो विभाजनका पछाडि केही सैद्धान्तिक मान्यताहरू पनि थिए। यी कुराहरूलाई हामीले बिर्सन हुन्न। त्यसैले हाम्रो मतभेद वैचारिक मतभेद होइन, पहिलो कुरा। दोस्रो कुरा, त्यसपछि विषय कहाँ आएर आउँछ? हाम्रो विषय केवल प्रजातान्त्रिक अधिकारको कुरासँग मात्र जोडिएको छैन। हाम्रो समाज हेट्रोजनस सोसाइटी हो, होमोजनस सोसाइटी होइन। हामी एकै खालका मानिसहरू त्यहाँभित्र बस्दैनौँ। फरक फरक जातिका मानिसहरू बस्छौँ, फरक फरक धर्मको अभ्यास गर्ने। नेपाल सानो पनि छैन, फेरि भारत र चीनको बिचमा रहेकोले हामीलाई बडो सानो भएको लाग्छ, तर तपाईँले युरोप आएर बुझ्नुभएको छ नेपाल सानो छैन। नेपाल संसारको 40औं ठुलो देश हो। र हाम्रो विविधता भनेको यो गजबको विविधता छ। यो विविधताको व्यवस्थापन गर्ने क्षमता राख्छ कि राख्दैन अर्को प्रश्न हो। तर नेपालभित्र विविधता छ, नेपालभित्र असमानता छ, नेपालभित्र विभेद छ। कतिपय विभेदहरू इतिहासदेखि हुँदै आएका छन्, कतिपय विभेदहरू राज्य सत्ताले नियोजित ढङ्गबाट गरेका विभेदहरू छन्। त्यो विभेदको, त्यो उत्पीडनको, त्यो शोषणको इतिहासका ती काला पानाहरूलाई पनि हामीले च्यातेर फाल्नु छ, त्यसको पनि उपचार हामीले खोज्नु छ। हाम्रा भित्रका विभेदहरू फेरि हराइजेन्टल पनि छ, भर्टिकल पनि छ। गरिब र धनीका बिचमा स्रोत र साधनका आधारमा भएका विभेदहरू पनि छ। सँगसँगै हामीका कतिपय सन्दर्भमा दलित र गैर दलित, मधेसी र गैर मधेसी, पुरुष र महिला, जाति र जनजातिका सन्दर्भमा भएका विभेदहरू पनि छन्। यसलाई लुकाएर हुँदैन। यो विषयलाई पनि सम्बोधन गरेर एउटा जस्ट सोसाइटी, एउटा फेयर सोसाइटी, जहाँ हामी सबै एकअर्कालाई सम्मान गर्छौँ, सबको अधिकार स्थापित भएको छ, कोही ठुलो कोही सानो छैन। संविधानले सबलाई बराबर हक र अधिकार दिएको छ, सबको आत्मसम्मान राखेको छ, सबलाई फक्रने फुल्ने मौका दिएको छ, सबको भित्र भएका विभेद, हिजो भएका विभेदहरूलाई सम्बोधन गरेको छ। यो सोसाइटी निर्माण गर्नका निम्ति हामी संविधानमा के राख्न चाहन्छौँ त्यसका बारेमा हाम्रो बिचमा मतभेद छ। अघि साथीहरू, जो साथीहरू यहाँ आउनुभएको थियो, उहाँहरू आज कोठाभित्र बस्नुभएको भए म उहाँहरूसँग यो प्रश्न राख्न चाहन्थेँ, उहाँहरूको कुरा सुन्न चाहन्थेँ। यो संविधानभित्र लेख्न खोजिएको विषय के हो? आजको दिनमा हामी भनिरहेका छौँ, मैले अघि एउटा चर्चा गरेँ प्रजातान्त्रिक संविधानका बारेमा। दोस्रो विषय, हामीले अहिले संविधान, हाम्रो आफ्नो संविधानभित्र छलफल गर्दै गर्दा जोसुकै दलले प्रस्ताव राखेको छ, हामी भनिरहेका छौँ हामी जनताबाट निर्वाचित भएको संसद बनाउँछौँ, केन्द्रमा बनाउँछौँ, प्रान्तमा बनाउँछौँ, गाउँमा बनाउँछौँ। तिनै तहमा बनाउँदै गर्दा हामी कुनै एउटा समान सबै एकै प्रकारको मात्रै जातिहरूको बसोबास भएको समाज जस्तो, समुदायको बसोबास भएको समाज जस्तो एउटा तरिकाको निर्वाचन प्रणालीबाट हामी संसद निर्माण गर्न चाहँदैनौँ। हामी यस्तो संसद बनाउन चाहन्छौँ जुन संसदमा हेर्दै गर्दा कुनै पनि मान्छेले हेर्दै गर्दा आफूलाई ऐना जस्तो लागोस्, चाहे त्यो महिलाले हेरेको होस्, चाहे त्यो दलितले हेरेको होस्, चाहे त्यो जनजातिले हेरेको होस्, चाहे त्यो मधेसीले हेरेको होस्, समाज जस्तो छ यो समाज हो भने ऐना राखेर हेर्दै गर्दा संसद त्यस्तै देखिनुपर्छ। चाहे केन्द्रको संसद होस्, चाहे प्रदेशको होस्, चाहे गाउँको संसद होस्, होइन भने त्यस्तो संसद हाम्रा सन्दर्भमा त्यसले काम गर्न सक्दैन, त्यो सार्थक हुन सक्दैन। त्यसैले हाम्रा निम्ति निर्वाचन प्रणाली 47 सालको संविधानले व्यवस्था गरेको जस्तो निर्वाचन प्रणालीले मात्र हुँदैन। तर नेपाली कङ्ग्रेसले यतिखेर भन्न खोजेको कुरा यति मात्रै हो।
हामीले त्यस्तो संसद बनाउँदै गर्दा दुईटा संविधान सभामा जुन।